त माटो माटोमा पैसा देख्छु, माटो माटोमा विकास देख्छु। किन भन्दाखेरि त्यो भर्जिन ल्यान्ड छ, त्यहाँ केही बनेकै छैन। मैले बोलेको टार्गेट र टार्गेटभन्दा अगाडि नै सघाउने जुन मेरो अभियान छ।
ल ल, ल्यान्ड सँगसँगै त अलमोस्ट 60-65 करोडै हुँदो रहेछ सर।
60-65 करोड त अहिलेको हो। अब यसो यसो गर्दा कहिलेकाहीँ 80 70 75सम्म जान सक्छ। अरू त ठिक चल्दै जान्छ।
कपाल सपाल ठ्याक्क राम्रो छ हजुरको।
अब गर्नु पऱ्यो नि त, युथ भएपछि त।
पऱ्यो पऱ्यो पऱ्यो। तर सर चाहिँ सोसियल मिडियामा एक्टिभ हुन लागेको चाहिँ खासै धेरै भएको छैन जस्तो लाग्यो मलाई।
छैन, मैले बिजनेस गरेकै 4 वर्ष भयो। टु थाउजन्ड ट्वेन्टीबाट।
त्यसरी त त्यसरी त म्यासिभ ग्रोथ भएछ सर बिजनेसमा त।
म्यासिभै हो यो, अनएक्सपेक्टेडै हो।
हो। सुरुमा चाहिँ हाम्रो हुन्छ, म पहिला इन्ट्रोडक्सन दिन्छु नि, त्यसपछि कुरा गरौँ है त। म क्वेसन राखिहालौँ भनेर।
एकदम।
हजुर, ठिक छ। हामीसँग आज एक्स्ट्राटेक कम्पनीका डिरेक्टर विनोद कुँवर हुनुहुन्छ। उहाँसँग हामी आज उहाँको प्रोजेक्टहरूको बारेमा कुरा गर्छौँ। हाम्रो पहिलो प्रश्न चाहिँ एक्स्ट्राटेकको सुरुवात चाहिँ कसरी भयो सर?
एक्स्ट्राटेक खास चाहिँ अब सिडनी बेस्ड कम्पनी हो। मैले नेपालमा इन्जिनियरिङ गरेर अस्ट्रेलियामा आएर IT पढेँ। अनि IT पढे पनि यहाँ चाहिँ काम गर्ने भनेको नेपालबाट आउँदा चाहिँ नन प्रोफेसनल हो, यो क्लिनिङहरू, किचन ह्यान्डहरू यस्तै काम गर्ने। मैले पनि हाउसकिपिङ गरेँ। अनि 2014मा म आएपछि 2018सम्मै काम पाएन। 4 वर्ष पढेर पनि काम नपाएपछि अनि धेरै ट्रेनिङहरू लिएँ। अनि यहाँ काम नपाएर मैले युएईतिर ट्राई गरेको थिएँ। युएईको भिजा पनि लगभग लागेको थियो। त्यसपछि यहाँ काम पाएँ अन्तिममा। अनि यो नेपालीहरूलाई यस्तो चिजको कमी रहेछ भनेर एउटा टेक्निकल सेक्टरमा चाहिँ एउटा एक्स्ट्रा बन्नु पर्यो भनेर 2019को डिसेम्बरमा चाहिँ हामी एक्स्ट्राटेक भनेर जोइन गरेको। यसको सुरुवात खास नेपालीहरूलाई आइटीमा सहयोग गर्नको लागि चाहिँ सुरु।
हजुर आफै पनि IT ब्याकग्राउन्डबाटै हुनुहुन्छ है?
म अहिले आइटीमा मैले 4.5-5 वर्ष जति काम गरेँ। अहिले मेरो पढाउने कामै IT हो।
ए ए ए, ठिक ठिक ठिक। अहिले चाहिँ हाम्रो एक्स्ट्रा टेक अन्तर्गत चाहिँ के के हुन्छ खासमा सिडनी अथवा चाहिँ विभिन्न स्टेटहरूमा?
एक्स्ट्राटेकमा हाम्रो दुईवटा भर्जन छ। एउटा चाहिँ अस्ट्रेलियाको पाँचवटा सिटीहरूमा अफिसहरू छ, ब्रान्चहरू छ र अल ओभर the world चाहिँ अनलाइनको through IT, cyber security, data analytics, accounting, इन्जिनियरिङहरूको चाहिँ करियर रेडी ट्रेनिङ हुन्छ। काममा जे चाहिन्छ त्यस्तो चिजहरू प्र्याक्टिकली सिकाउँछौँ। अनि उनीहरूको रिज्युमहरू बनाउन, इन्टरभ्यू प्रिपरेसन गर्न, कसरी चाहिँ इन्टरभ्यू क्र्याक गर्ने भन्ने यस्तो कुरामा चाहिँ सपोर्ट हुन्छ।
अह हामीले अघि भर्खर कुरा गऱ्यौँ, यो हजुर बिजनेसमा लाग्नुभएको चाहिँ जम्मा 4-5 वर्ष भयो भन्नुभयो है, र एकदम म्यासिभ ग्रोथ हामीले देखिरहेको छौँ। सो यो बिजनेस एक्सपान्सनको लागि चाहिँ कस्तो माइन्डसेट चाहिँदो रहेछ सर?
यो यस्तो हो, देख्दाखेरि 4-5 वर्ष भयो भने यसको ब्याकग्राउन्डमा त लङ टाइमदेखि नै काम भइरहेको हो होइन। यसको मेन चाहिँ जहिले पनि बेसमेन्टमा काम गर्नुपर्छ होइन, टपमा त आफै बनिहाल्छ। यसको बेसमेन्टमा भनेको पहिला मार्केट रिसर्च गर्नु पऱ्यो, के को आवश्यकता छ, के कसरी गर्न सकिन्छ, त्यसलाई कस्ट फ्रेन्डली पनि गर्नु पऱ्यो, बुझ्ने भाषामा हुनु पऱ्यो। यी सबै चिजहरूको वर्कआउट त धेरै वर्षदेखि भएको, तर यसलाई रन गरेको चाहिँ जम्मा 4.5 वर्ष 5 वर्ष जति भयो। त्यही हो, मेन चाहिँ अनेस्ट भएर काम गर्नु पऱ्यो होइन, जे बोलेको त्यो चाहिँ गर्नु पऱ्यो, मान्छेहरूलाई फेक इन्फर्मेसन दिनु भएन र जे आवश्यकता छ त्यसलाई चाहिँ उनीहरूलाई नै टार्गेट गरेर र उनीहरूलाई जे चाहिन्छ, आफूलाई चाहिने भन्दा पनि उनीहरूलाई चाहिने कुरामा फोकस गऱ्यो भने त बिजनेस जहिले पनि सक्सेस हुन्छ।
अह। तर अब यो एक्स्ट्रा टेकको जुन सुरुवात त हाम्रो टेक कम्पनीबाट भयो होइन, तर अहिले चाहिँ हामी स्टेडियमतिर पनि मुभ भइरहेछौँ। सो यो बिग लिप चाहिँ कसरी आयो सर?
यो पहिलादेखिकै प्लान हो होइन, यो पैसा नभएपछि मात्रै रोकिएको हो खास। त्यसको जननी भनेर एक्स्ट्रा टेकै भयो।
हजुर हजुर।
एक्स्ट्रा टेकले पैसा कलेक्ट गर्ने काम गर्यो। तर क्रिकेट स्टेडियम र क्रिकेटमा त धेरै अगाडिदेखि नै अब केही गर्न सकिन्छ कि भन्ने प्लान थियो। यति ठुलो प्रोजेक्टको रूपमा हुन्छ भन्ने त मलाई पनि आश पनि थिएन, ट्रस्ट पनि थिएन। तर अब समयले गर्दा गर्दै यहाँ लियो। तर यस सबैको जननी चाहिँ एक्स्ट्राटेक भयो। तर क्रिकेटको त मेरो लङ टाइमदेखिकै ड्रिम थियो।
हजुर कतिको खेल्नुहुन्छ सर क्रिकेट चाहिँ?
क्रिकेट त्यस्तो खेल्न पाइएन। म चाहिँ अब मेरो गाउँमा घर भएको हुनाले गर्दा हामी चाहिँ भलिबल खेलियो। म भलिबल चाहिँ राम्रै खेल्थेँ र अहिले पनि खेल्छु पऱ्यो भने। त्यसपछि सदरमुकाम आएपछि फुटबल खेलियो। फेरि तराई झरेपछि अलिअलि क्रिकेट खेलियो। तर खेल्नभन्दा पनि धेरै हेरियो। काठमाडौँ आएपछि क्रिकेटको एकदम क्रेज भयो। त्यसपछि क्रिकेटमै केही गरौँ भनेर लागेको।
सर हाम्रो यो हजुरको चाहिँ बेला बेलामा ब्लर भइरहेको छ कि क्यामेरा चाहिँ हजुर थोरै नजिक आइदिनुहुन्छ कि यो फोकस भइरहेको छ अटोमेटिकली, त्यही भएर चाहिँ हजुर।
हुन्छ।
यो स्टेडियम बनाउने चाहिँ जुन हजुरको डिसिजन थियो त्यो चाहिँ मोरओभर चाहिँ बिजनेस सोचले थियो कि हजुरको चाहिँ पर्सनल इन्ट्रेस्टै थियो, क्रिकेटप्रति लगावै थियो, के थियो?
अब दुइटै कुरा हुन्छ। किन भन्दा पहिला त एउटा विदेशमा बसिसकेपछि केही न केही कुराहरू नयाँ दिनुपर्छ देशमा र केही कुरा देशले पनि सिकोस्।
हुन त अब मभन्दा जान्ने देशमा धेरै मान्छेहरू छ, तर आफूले जानेको कुरा चाहिँ देशमा केही गर्न सकिन्छ कि भनेर मैले आइडियाको सेयरिङ गर्न खोजेको कि नेपालमा क्रिकेट स्टेडियम सबैभन्दा ठुलो प्रोजेक्ट थियो, धेरै खर्च लाग्छ होइन, म्यासिभ प्रोजेक्ट हो भन्ने मान्छेलाई लाग्थ्यो, तर त्यो होइन र यसरी पनि गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पल सेट गर्नुपर्ने थियो, जो चाहिँ मैले त्यही गर्न खोजिरहेको थिएँ। बिजनेस त डेफिनेटली बिजनेस आफैमा भइहाल्छ, किनभने यत्रो लगानी गरिसकेपछि त्यसको लगानी उठाउने काम त हुन्छ नै। तर त्योभन्दा पनि अब पर्सनल आफ्नो अब ऋण काटेर अथवा बाबुबाजेको सम्पत्ति बेचेर गरेको भए तनाव हुन्थ्यो होला, तर अब आफै कमाएको सम्पत्तिबाट आएको हुनाले गर्दा पर्सनल इन्ट्रेस्ट फर्स्ट अनि देशको लागि केही गरौँ भन्ने कुरा र देशमा केही चाहिँ नयाँ तरिकाबाट यसरी सम्भव हुन्छ भन्ने कुराको सुरुवात पनि र आफै देश फर्किनुभन्दा अगाडि युवाहरू चाहिँ यसरी काम गर्छन् र यस्तो युवाहरू फर्किनुपर्छ भन्ने म्यासेज जाओस् भनेर म आफू देश फर्किनुभन्दा अगाडि चाहिँ यो काम गर्न खोजिरहेको।
हजुरको चाहिँ अब नेपालमै बस्ने प्लान छ?
म क्रिकेट स्टेडियम सकेपछि चाहिँ फर्किन्छु।
यो स्टेडियम बनाउनु चाहिँ कति गाह्रो हुँदो रहेछ सर?
बहुत गाह्रो छ, कति गाह्रो होइन, म्यासिभ गाह्रो हो। अब एक त विदेश बसेर यत्रो करोडौँको प्रोजेक्ट गर्ने आफैमा टु मचै च्यालेन्ज हो। अर्को कुरा अब नेपालमा यो लगभग लगभग पहिलो पटकै थियो होइन। अहिले त अब टियु ग्राउन्ड बन्दैछ, बनिसक्न थालिसक्यो। त्योभन्दा अगाडि त यसको सुरुवातै हामीले नै गरेको हो। त्यो भएर यसको डिजाइनदेखि इन्फ्रास्ट्रक्चरदेखि कन्सेप्टदेखि लिएर यी कुराहरू गभर्मेन्ट लेभलमा मिलाउनु पर्ने होइन, त्यसपछि रिसोर्सेसहरू यी सबै कुराहरू कहाँ खोज्ने, कसलाई खोज्ने, त्यस्तो कुराहरूमा त सुरुमा एकदम डिफिकल्ट हो। तर अबको दिनमा चाहिँ फेरि एकदमै सजिलो भइसकेको छ।
यो स्टेडियम बनाउनु चाहिँ मेन च्यालेन्ज चाहिँ के देख्नुभयो?
पहिलो कुरा त नेपालमा बन्छ भन्ने नै च्यालेन्ज हो होइन, किन भन्दाखेरि यो बन्छ भन्ने धेरैलाई थिएन। अब किनभने लङ टाइमदेखि नै गभर्मेन्टको प्रोजेक्टहरू पनि एकदमै डिले भइरहने होइन। धुर्मुस सुन्तलीहरूको प्रोजेक्ट पनि वान स्टेजमा गएर त्यसलाई होल्डमै बस्यो। भनेपछि यो आम मान्छेले इभन गभर्मेन्टले पनि नसकेर होइन, नचाहेर अथवा कुनै कारणले गर्दा ढिला भइरहेको थियो, पोसिबल छैन भन्ने थियो। अनि अर्को कुरा मान्छेहरू, आम मान्छेहरूलाई लाग्ने के थियो भन्दा एकदम म्यासिभ कस्ट जान्छ, यो अरबौँको प्रोजेक्ट हो, करोडौँले काम गर्दैन भन्ने थियो होइन। त्यो पहिला चाहिँ कन्सेप्टको डेभलप नै भएको थिएन कि यसरी पनि क्रिकेट र यो फर्ममा क्रिकेट बन्छ भनेर। किनभने नेपाली प्लेयरहरू पनि विदेशमा गएर खेलेको हेऱ्यौ भने ती ग्राउन्डहरू त जस्ट ग्राउन्ड मात्रै हुन्छन्। हाम्रो चाहिँ पहिला कन्सेप्टै डेभलप भएको छैन कि हामीलाई चाहिँ ठुलो ठुलो बिल्डिङ सिटै चाहिने होइन, धेरै सिट चाहिने, हाम्रो थिङ्किङै अपोजिट छ। त्यही भएर पनि सबैभन्दा यसको पाटो भनेको मेन्टालिटी चाहिँ हो, त्यो गाह्रो कुरा हो। तर अहिले चाहिँ त्यो चेन्ज भयो। अब त जिल्ला जिल्लामा ग्राउन्ड, एउटा राम्रो ग्रिनरी भएको ग्राउन्ड, राम्रो पिच भएको र एउटा चेन्जिङ रुम भयो भने त क्रिकेट स्टेडियम त त्यही नै रहेछ नि। न्युजिल्यान्डका क्रिकेट स्टेडियम हेऱ्यो भने त टेस्ट खेल्ने क्रिकेट स्टेडियम पनि त्यस्तै नै हुन्छन् होइन। त्यो भएर कन्सेप्टको डेभलप नै सबैभन्दा चाहिँ टफ पार्ट थियो।
तर एउटा कुरा चाहिँ अब कसैले इनिसियली त अब धेरैले विश्वास गर्नु भएको थिएन पनि होला होइन, तर तपाईँलाई चाहिँ विश्वास कसरी लाग्यो सर, यो हुन्छ भन्ने चाहिँ कसरी भयो? किनकि हजुर त झन् बाहिर हुनुहुन्थ्यो, देशभन्दा बाहिर।
यस्तो यहीँ देखेको थिएँ मैले सबैभन्दा बढी।
हजुर।
म अहिले जहाँ बसिरहेको छु सिडनीमा, म बस्ने घरको छेउमा पनि एउटा ओभल छ, त्यहाँ पनि जम्मा दामी टाइपको चाहिँ एउटा ग्राउन्ड छ, पिचहरू राम्रो छ, चेन्जिङ रुमहरू राम्रो छ। त्यति नै हो जहाँ पनि हुने। मैले पनि त्यही कन्सेप्ट लिएर कम्तीमा एउटा नेपालमा राम्रो ग्राउन्ड चेन्जिङ रुम सहितको बनाऊ भनेर सोचेको हो। तर अब त्यो इन्ट्रेस्ट बढ्दै जाँदा र अब फाइनेन्सले पनि सपोर्ट गर्दै जाँदा यसलाई चाहिँ एउटा स्टेडियमको रूपमा ग्रोथ गरौँ भनेर पछि मैले एड गरेको हो। तर अब यहाँ बसेर नदेखेको भए मलाई पनि गाह्रो हुन्थ्यो। मैले चाहिँ विदेशका ग्राउन्डहरू, स्पेसली अझ न्युजिल्यान्डका ग्राउन्डहरू, इभन अरू हाम्रो एसोसिएट कन्ट्रीको ग्राउन्ड हेऱ्यो भने त्यो त त्यस्तो राम्रो त छैन होइन। इन्डियाको जस्तो, अस्ट्रेलियाका त्यो मेन मेन ग्राउन्ड जस्तो त हुनु पनि पर्दैन होइन। त्यही भएर अब यहाँ मैले जे देखेको थिएँ त्यसको एउटा डुप्लिकेट अथवा रेप्लिका एउटा बनाउन सकिन्छ, त्यसको सुरुवात गरौँ भनेरै हो। त्यो भएर त्यस्तो टफ चाहिँ होइन। कन्सेप्टको ग्रोथ चाहिँ सानोबाट सुरु गर्नुपर्छ, त्यसको ग्रोथ चाहिँ माथिसम्म लग्यो भने टफ कुरा होइन।
हजुरले चाहिँ इनिसियली चाहिँ बजेट एस्टिमेसन चाहिँ कति राख्नु भएको थियो होइन? जस्तै अब हजुरले सुरुमा चाहिँ सानोतिनो अथवा चाहिँ एकदम ग्राउन्ड मात्र, चेन्जिङ रुम मात्र बनाउने प्लान थियो, त्यतिखेर बजेट पनि कमै थियो होला। अब अहिलेको हेर्दा त बजेट त ड्रास्टिक माथि गएको जस्तो लाग्छ मलाई होइन?
माथि जान्छ जान्छ।
ओहो।
अब यस्तो हुन्छ, पहिला मैले जग्गा किन्ने नै सबैभन्दा टफ टास्क हो नेपालमा। नेपालको कन्सेप्टमा के हुन्छ भने अब कुनै मान्छेले राम्रो काम गर्छु भन्छ भने त्यसलाई झन् होइन कसरी चाहिँ तल झार्न सकिन्छ भन्ने हुन्छ। किन भन्दा त्यसको सुरुवातै आम मान्छेबाटै हुन्छ। म एउटा राम्रो काम गर्छु, अहिले कसैले हस्पिटल खोल्छु, मलाई जग्गा दिनुहोस् भन्यो भने त्यसको प्राइस चाहिँ डबल ट्रिपल चौबल हुन्छ होइन। बरु त्यहाँ म अरू काम गर्छु भन्यो भने चाहिँ जग्गा घट्ला, त्यही पनि दिन मान्दैन। त्यसले केही गर्दैछ भनेपछि सबैभन्दा हिन्डरेन्स भनेको जग्गामा हो। आम मान्छेले त्यो बुझ्नुपर्छ कि यहाँ कोही केही गर्न आउँछ भने त्यो त विकास हो नि, विकासको लागि त झन् सहयोग गर्नुपर्छ।
त्यो भएर त्यति बेला बजेट चाहिँ मैले लगभग 10 करोड जग्गाको लागि बनाएको थिएँ, तर 14 करोड गयो, होइन, अलिकति बढ्यो। मिडल म्यान हुन्छ नेपालमा, सबैले खाइदिइहाल्छ नि, होइन, त्यो आफू त्यहाँ नबसेपछि।
अँ, अँ।
त्यसपछि ग्राउन्डको लागि मैले चाहिँ 6-7 करोड गरेको थिएँ। ग्राउन्डमा जति सोचेको लगभग त्यतिमै भयो, किनभने हामीले चाहिँ दुबो लिनलाई प्रायः जसो बर्मुडा ग्रासहरू नेपालको कन्टेक्समा मिल्दैन, अनि हामी दिल्लीभन्दा अलिक अगाडिबाट लिएको थियौँ। त्यहाँबाट हामी लगभग 2.5 करोडको त ग्रास मात्रै खर्च भएको थियो। अनि त्यो मैले बनाएको ग्राउन्ड चाहिँ अलिकति तराईको एरिया, डुबान पर्ने चान्सेस चाहिँ एकदमै हाई हुने, त्यो भएर त्यो माटो फेरि थुपारेर त्यसको हाइट बढाउनु पऱ्यो, होइन। त्यो गर्दाखेरि लगभग लगभग हामी 1.5-2 मिटर हाइट बढायौँ। त्यो गर्दाखेरि लगभग 4000भन्दा बढी हाइमा त हामी माटोमा लगायौँ, होइन। त्यो भएर त्यति बेलाको मेरो जग्गा र यो ग्राउन्ड अनि चेन्जिङ रुमको बजेट लगभग 25 करोड जति, यति चाहिँ कमाइएला भनेर बनाएको थिएँ। त्यसपछि स्टेडियमको रूपमा ग्रोथ गरौँ भनेर 40-45 करोडमा गयो। फ्लड लाइट यी सबैहरू जोड्दा अहिले 50 करोड जतिमा जग्गा छोडेर चाहिँ भ्याउँछ कि भन्ने छ।
अँ, तर यो जग्गाको एउटा स्टोरी चाहिँ मैले पनि सुनेको थिएँ। यो जग्गा किन्दाखेरि चाहिँ भेडा बाख्रा चराउने भनेर किन्नु भएको जस्तो त्यस्तै के सुनेको थिएँ मैले चाहिँ।
होइन, पहिला त भेडा बाख्रा चराउने भनेको त होइन, तर अब दिँदै नदिए अहिले पनि मलाई आवश्यकता दिए त छ, किनभने पार्किङहरू नजिकै गराउन पाए, अरू फेसिलिटीहरू भलिबलहरूको कोर्टहरू बनाउन सकिन्थ्यो, अरू इन्डोर गेमहरूको लागि बनाउन सकिन्थ्यो। तर अब त्यहाँ यस्तो छ कि त्यो कसैले दिनै मान्दैन, होइन।
अँ।
म गर्छु, तपाईँहरूको लागि फाइदा हुन्छ, त्यहाँ गेम भयो भने त त्यहाँको पसलहरू चल्छ, त्यस्तो छ। अब एक लेभलसम्म त सपोर्ट गरेकै हो, तर पनि सबै मान्छे त्यही टाइपको हुँदैन। कहीँ कहिले चाहिँ अहिले पनि दुःख दिइरहनु भएको छ, तर अब त्यसलाई अहिले खासै मैले त्यसलाई बिग कन्सर्नको रूपमा लिएको छैन। आवश्यक पऱ्यो भने अहिले हाम्रो लागि पुग्ने छ, होइन, पार्किङलाई अलिकति पर सारेर भए पनि हुने गरी बनाएको छ। दिए राम्रो चलेको रेटमा दिए अझै पनि थप्न चाहिँ सकिन्छ।
हो, तर जग्गा अझै पुगेको चाहिँ छैन त्यसो भए।
पुग्ने भन्ने त हुँदैन, किन पुग्ने भन्ने हुँदैन भने अहिले हामी लगभग 6 बिघामा चलिरहेछौँ, अझै 2 बिघा जति भयो भने भने जस्तो गराउन पाउँथ्यौँ। अब सुरुमा 15-20 हजारको प्लान थियो, अहिले 25 हजारको छ। अब जग्गा धेरै भयो भने उस्तै भएर 30-35 हजार क्यापासिटी बनाउन पनि सकिन्छ, होइन।
अँ, अँ।
त्यो चाहिँ त्यहाँको जग्गाको भरमा भर पर्ने चिज हो। त्यही भएर क्रिकेट स्टेडियमलाई 8 बिघा चाहिँ हुनुपर्छ। राम्रो क्रिकेट स्टेडियम बनाउने भने 8 बिघा जति हुनुपर्छ। हामीसँग 6 बिघा जति छ, इनफ त होइन, तर अब हुँदै भएन भने जस्तै अहिले हामी के गरेका छौँ, जग्गाको भ्यालुलाई यदि हामी एडजस्ट गर्न सकेनौँ भने एक तलाको सिटलाई हामी चाहिँ 2 तला बनाउँदैछौँ। जस्तै हाम्रो अडियन्स क्यापासिटीको जुन सिट छ त्यो चाहिँ 2 तले भयो भनौँ, 2 तले सिट हुन्छ। त्यो भएर एक तला अलिक पछाडिसम्म जग्गा भएको भए एक तला नै काम गर्छ, जस्तै टियुको एक तला पारीसम्म पुऱ्याएर काम गर्छ भने हामी चाहिँ त्यसलाई 2 तला तल थप्दा बित्तिकै अलिकति कस्ट बढ्छ, तर देख्दा चाहिँ राम्रो पनि देखिन्छ। यसरी चाहिँ हामी कम जग्गामा मोर चाहिँ क्यापासिटी एडजस्ट गर्न खोजिरहेछौँ।
अहिले चाहिँ स्टेडियममा के कस्तो काम भइरहेको छ सर?
अहिले अब भिआइपी बिल्डिङको लगभग लगभग अब इन्डिङमै छ भन्दा रुफहरू हाल्नको लागि हाम्रो ठेक्का दिइसकेको छ। सायद अब 15-20 दिनमा रुफ आइसक्छ। अगाडिको ग्लास दसैँभन्दा अगाडि हुन्छ। अगाडिको त्यो सिट पनि भिआइपी सिटहरू छ जुन बाहिरको बिल्डिङको अगाडि छ, त्यो पनि अब आज भोलिबाट सटरिङ सुरु काम हुन्छ। भनेको दसैँमा चाहिँ अलि हेर्न लायकै हुन्छ, किनभने दसैँमा एउटा मेजर काम सकिन्छ। अनि तर धेरैलाई के लागेको छ भन्दाखेरि त्यो सिट नबनेको भएर मान्छेलाई अझै बनेको छैन भन्दैछ, तर सिट बनाउने भन्ने काम चाहिँ एकदमै क्विक हुने काम हो। त्यो त एउटा वेमा गयो भने त्यहाँ एक्स्ट्रा चिजहरू केही पनि हुँदैन, वान वेमा कुरा गरिरहने, काम गरिरहने हो। सबभन्दा खर्च चाहिँ भिआइपी बिल्डिङको जुन चाहिँ 4 तला छ, डेकोरेसनदेखि त्यहाँ लाग्ने मेटेरियल यति धेरै महँगो पर्छ। त्यो भएर भिआइपी बिल्डिङ बनाउने पैसाले त 10-12 हजार चाहिँ सिटै निक्लिन्छ। त्यो भएर त्यो 6-7 महिना 8 महिना त टियुको पनि हामीले हेऱ्यौँ, होइन। सिट बनाउनलाई ठुलो कुरा होइन, अरू चिजहरू चाहिँ हाम्रो सम्पूर्ण कम्प्लिट हुन्छ दसैँ तिहारसम्म, जो चाहिँ हामी डिजिटल स्कोर बोर्ड पनि हाल्दैछौँ। डिजिटल स्कोर बोर्ड म्यासिभ ठुलो आउँदैछ, होइन। 12 मिटर बाई 6 मिटर भनेको त 6 मिटर भनेको लगभग 3 मान्छे अल्गो र 6 मान्छे लेन्थ भएको, होइन।
अँ, अँ।
त्यो विदेशको जस्तो होस् भनेर ती चिजहरू हुँदैछ। अब यसपछि मात्रै रहेको काम भनेको त्यही प्यारापिट मात्रै बाँकी रहन्छ।
अँ, अब सबै कम्प्लिट चाहिँ कति समयमा हुन्छ होला सर? प्रपरली सबै कम्प्लिट
हाम्रो योजना त अब हामीले 80बाट सुरु गरेको 85मा सक्ने भनेर बनाएको, तर त्यत्रो जाँदैन, हामी 83सम्म सक्छौँ। भनेको अबको म्याक्सिमम् 1.5 वर्षमा यो प्रोजेक्टले लगभग कम्प्लिट पाउँछ।
तर मैले नर्मली चाहिँ हामीले जति एस्टिमेट गरे हुन्छ त्योभन्दा बढी समय लागिरहेको देख्छौँ, होइन? तर हजुरको हजुर हजुर।
यो हाम्रो एक वर्ष अगाडिको प्लान थियो, 1.5 वर्षै अगाडि सकिन्छ जस्तो छ, किनभने अहिले एभ्रिथिङ गोज, होइन, वेल भइरहेछ। यहाँ बिजनेसले राम्रो पनि गरिरहेछ, संसारभरिका सबै स्टुडेन्टहरू जोडिनु भएको छ, बोथ कजको लागि भयो, गुड कजको लागि हो, हाम्रो करियर पनि बन्छ अनि त्यहाँ स्टुडेन्ट पनि बन्छ भनेर जोडिनु भएको छ। त्यसैले हो बन्ने। मेरो अरू पेसिभ इन्कम केही पनि छैन, यहाँबाट आएको पैसा त्यही पठाउने हो, त्यही पैसाले बनाउने हो, होइन। घरको फ्यामिलीका सबै मान्छेहरू लागिरहनु भएको छ। त्यो भएर अब यताबाट फाइनेन्सियल सपोर्ट भइरहेको कारणले गर्दा अब धेरै टाइम चाहिँ जाँदैन।
अहिले लगभग कति मान्छेले चाहिँ रोजगारी पाइरहेको होला सर स्टेडियममा चाहिँ?
मान्छे त अब एभरेजमा हेऱ्यो भने 70-80 जनाले त काम गर्छ, होइन? कहिले त्योभन्दा पनि बढी हुन्छ, कहिले त्योभन्दा थोरै होला। 50-60 जना त लोएस्ट हुन्छ भनेको। गाडीहरू कति चलेका छन्, होइन? फ्याक्ट्रीहरू चलिरहेछ। त्यहाँ त एउटा चिज मात्रै हुँदैन नि त, गिटी, बालुवा, सिमेन्ट, छड, त्यसपछि त्यो प्लास्टर गर्ने मान्छेहरूदेखि लिएर इभन त्यो दुबोमा घाँस म्यानेजमेन्ट गर्नको लागि, पिच म्यानेजमेन्ट गर्नको लागि त्यहाँ थुप्रै कामहरू छ। त्यही भएर एभरेजमा चाहिँ 70-80 जनाले काम पाइरहेछ।
यसबाट चाहिँ सरकारबाट सहयोग त केही छैन?
सरकारबाट असहयोग पनि केही छैन भन्नु पर्यो, किनभने मैले गरिरहेको काममा सरकारको पूर्ण समर्थन छ, होइन? सरकार मात्रै होइन, can even राखेप मैले जसलाई भेटिरहेको छु, असहयोग चाहिँ अहिले कहीँबाट पनि भएको छैन। अब सरकारले गरिदिनु पर्ने भनेको बाटोको लागि बजेट पारिदिइसकेको छ, होइन? बिजुली पुऱ्याइदिएको छ उसले। सरकारले गर्नुपर्ने चिज गरेको छ। मलाई पर्सनल्ली नै अलिकति पैसा दिने भन्ने त छैन, त्यो मैले आश पनि गरेको छैन। फेरि म चाहँदा पनि चाहँदिनँ, किनभने म पनि देश बनाउनु पर्छ भनेर हिँडेको भएर मलाई त्यो सरकारको पैसा लिएर बनाउनु, पछि अरू चिजहरूमा काम गर्न सकिन्छ। यो प्रोजेक्टमा आफै सक्छु, एउटा इक्जाम्पल पनि होस्। त्यही भएर सरकारको असहयोग नै छैन भन्नु पर्यो।
यसमा चाहिँ हजुरले एज अ होल सबै प्राइभेट लगानी नै भयो त्यसो भए?
सबै प्राइभेट लगानी हो।
ल ल, ल्यान्ड सँगसँगै त अलमोस्ट 60-65 करोडै हुँदो रहेछ सर।
60-65 करोड त अहिलेको हो। अब यसो यसो गर्दा कहिलेकाहीँ 80 70 75सम्म जान सक्छ, तर इस्टिमेट बजेट चाहिँ हामी 70 करोडभित्र भ्याउने भएको छ।
त्यो अब लगानी त लाग्यो सर, होइन? कति समयमा उठ्छ भन्ने के एस्टिमेसन गर्नुभयो?
अब यसको आउटपुट त्यति धेरै आश मैले गरेको छैन। किन गरेको छैन भन्दा पहिला त मैले भने नि, म एउटा देशमा केही बनाऊँ, केही गरौँ, एउटा इक्जाम्पल दिउँ। भोलि देश बनेछ भने हामी सबै विदेशमा बस्ने मान्छेहरू राम्रो देखेर फर्क्यौँ भने त्यही नै हो प्रगति। मेरो सबैभन्दा ठुलो एचिभमेन्टै त्यही हुन्छ। त्यही भएर मैले त्यहाँबाट प्रफिट आउँछ भनेको भए म अरू काम गरिहाल्थेँ, होइन? अरूमा पैसा आइहाल्थ्यो, होटल खोलेको भए अथवा अरू चिज गरेको भए पैसा आउँथ्यो। त्यो पैसाको लागि भन्दा पनि एउटा चाहिँ देशमा विकासको मोडल यसरी हुन्छ है, म विदेशमा बसेर के सिकेँ त, देशको लागि के दिएँ भन्नको लागि एक हो। तर त्यो भनेर सबै पैसा फेरि यस्तै च्यारिटीमा जाने भन्ने त होइन। डेफिनेटली एकाडेमिक रन हुन्छ, गेमहरू टुर्नामेन्टहरू भइरहन्छ, मल्टिपर्पज भएको हुनाले गर्दा वर्षमा एक दुईवटा कन्सर्ट हुन्छ, होइन? पैसा कमाउनको लागि चाहिँ त्यो गाह्रो छैन। अहिले पनि सेयर खोल्यो भने म्यासिभली पैसा आइहाल्छ, होइन? पैसाको चाहिँ त्यस्तो टेन्सन छैन, उठ्छ, इजिली उठ्छ। तर पैसा भन्दा पनि प्राइमरी पर्पज भनेको देशमा एउटा विकासको मोडलमा यसरी पनि सम्भव हुन्छ भन्ने चिजहरू मबाट अरूले पनि सिकेर यस्तै गऱ्यो भने चाहिँ देश बन्छ भन्नको लागि चाहिँ खास यसको इन्भेस्टमेन्ट हो।
अब हाम्रो स्टेडियम त बन्छ है, अब धेरै राम्रो प्रोग्रेस हुन्छ।
अब त बनिसक्यो, बन्छ भन्दा पनि अब त बनिसक्यो भन्दा हुन्छ, किनभने फाइनेन्सियल रूपमा हेर्ने हो भने 60% प्लस पैसा चाहिँ इन्भेस्ट भइसक्यो।
बनिसक्यो।
भनेको अब देखिने काम मात्रै, त्यो प्यारापिट मात्रै बाँकी रहेको, मान्छेलाई देखिने काम मात्रै नभएर अझै बाँकी छ भन्ने लागेको। तर कस्ट वाइज र टाइम वाइज हेर्ने हो भने अब चाहिँ धेरै छैन। यसको त 60-65% सकिसक्यो। अब जस्तै मैले अहिले दसैँमा गइसकेपछि प्यारापिट बनाउन सुरु गरेँ भने अर्को दसैँसम्म उस्तो परे भ्याइन पनि सक्छ, होइन? त्यो भएको कारणले गर्दा देख्दा मात्रै अब सिट नभएको कारणले गर्दा बनेको छैन जस्तो देखिएको, तर कस्ट वाइज र स्टाक्स वाइज अब फ्लड लाइटको पनि लगभग लगभग 95% काम सकिएको छ। अलिकति टेस्टिङ इन्डियाबाट इन्जिनियर आउँदैछ, सायद अब एक दुई हप्तामा आउँछ र फाइनल रिपोर्ट दिन्छ। अहिले हामी लाइटमा पहिलाको लाइटभन्दा डबल लाइट थपेर सबै कुराहरू इम्प्रुभ गरिसकेका छौँ। अनि लाइटको काम सकियो, मेजर काम। त्यसपछि ग्राउन्ड सकिसकेको छ, साइड स्क्रिन प्र्याक्टिस नेटहरू, सेकेन्डरी ग्राउन्ड पनि सकिसकेको छ। भिआइपी बिल्डिङ लगभग सकिन थालिसक्यो, सकियो भन्दा पनि हुन्छ। डिजिटल स्कोर बोर्डको टेन्डर आह्वान भएर काम पनि गरिसकेको छ, बेसमेन्टको काम पनि भइसकेको छ। भनेपछि चाहिने कामको 60-70% त सकिसकेको छ।
होइन, ल ल, अब एक वर्षभित्र चाहिँ सकिन्छ भन्ने कुरा गर्नुभयो।
डेढ वर्षको प्लान हो। डेढ वर्षभित्र हामी 20देखि 25 हजार क्यापासिटी सहित सबै चिज चाहिँ फिनिसिङ गर्छौँ।
हाम्रो नेपाली खेलाडीहरूले चाहिँ उहाँको चाहिँ कस्तो छ सर रेस्पोन्स चाहिँ? हजुरले पक्कै पनि उहाँहरूलाई पनि भेट्नुहुन्छ।
त्यो त खुसी छ उहाँहरूलाई पनि। अब मेन त एउटा कुरा टियु ग्राउन्ड नै बन्नु पर्थ्यो। अहिले त म यस कुरामा खुसी छु कि हामीले पनि केही न केही रूपमा प्रेसर दियौँ, होइन? जसले गर्दाखेरि सरकारलाई पनि प्रेसर भयो, क्यानमा पनि दबाब भयो। पारसजी आइसकेपछि क्यानमा पनि धेरै चेन्जेस भएको छ। उनीहरू प्रेसिडेन्टहरू अरू हुँदाखेरि पनि थियो, तर एउटा क्रिकेटलाई बुझेको मान्छे आउँदा अझ त्यसलाई त थप राहत मिलेको छ। म त्यो कुरामा चाहिँ एकदमै खुसी छु कि फर्स्ट टियु बन्नुपर्छ भन्ने कुरा हो। हामीले बनाउनु भन्दा पनि टियु बन्नुपर्छ फर्स्ट। एउटा त्यो कुराले पनि एकदमै म्याटर गर्छ। अनि खेलाडीलाई पनि पहिला त पारसजीहरू नै, शक्ति गौचन सरहरू खेल्दाखेरि त अब न इन्फ्रास्ट्रक्चर थियो न स्यालेरी थियो, होइन? बोनसहरू पनि राम्रो थिएन। अहिले त प्लेयरहरूलाई अप्सनै अप्सन छ।
होइन? काठमाडौँ पनि छ, भेली बाहिर जाँदाखेरि पनि अहिले जस्तै पिएम कप भेली बाहिर भयो, तिनवटा ग्राउन्डहरूमा भएको थियो, राम्रै भएको थियो, होइन? त्यो अपर्च्युनिटी आयो, डिफ्रेन्ट कन्डिसनमा प्र्याक्टिस गर्न पाइयो। अब लाइट पनि आयो, त्यो भएपछि राति पनि प्र्याक्टिस गर्न सुरु हुँदैछ, चाँडै टियु र हाम्रोमा पनि सुरु हुँदैछ। अनि कन्डिसन फरक किन हुन्छ भन्दाखेरि हाम्रो तराई हो, गर्मी एरियामा खेल्नलाई र काठमाडौँ खेल्ने कुरा त फरक कुरा हो। डिफ्रेन्ट कन्डिसनमा अहिले जस्तै इन्डिया गइरहनु पर्ने बाध्यता छ, त्यो बाध्यता हट्छ, होइन? धेरै चिजले प्लेयर्सहरूको लागि त एकदम पोजिटिभ हो र उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। सायद मैले पनि एउटा सानो कन्ट्रिब्युसन गरिरहेको छु भन्ने कुरा छ, कुरा भइरहन्छ, एप्रिसिएट गर्नुहुन्छ, मैले पनि अब आफ्नो ट्राई गरिरहेको छु।
तर चारैतिरबाट चाहिँ सपोर्ट र सहयोग आउँदा चाहिँ कस्तो हुन्छ, फिल हुँदो रहेछ सर? यत्तिको यत्तिको एक्सपेक्ट, हजुर हजुर हजुर, यत्तिको एक्सपेक्टेसन गर्नुभएको थिएन।
अब यो थिएन, मेरो एक्सपेक्टेसन थिएन, किन भन्दाखेरि मैले सुरु गर्दाखेरि सबैभन्दा गाली खाने मै थिएँ, होइन? किन भन्दा सबै मान्छेले फेरि अर्को को धुर्मु सुन्तले बन्न खोजिरहेछ त जग्गाको भ्यालु बढाएर यसले के गर्न खोजिरहेछ भन्ने थियो। मान्छेलाई ट्रस्ट एउटा पनि थिएन। अब अहिले त्यही कुरा हेऱ्यौ भने अलमोस्ट 90% युटर्न भइसकेको छ, होइन? यसले अब यत्तिको भएपछि बन्यो भन्ने छ। अब केही कुराहरू अलिकति बुझ्नुहुन्न, तर अब नेपाली फ्यानै त्यही हो, होइन? किनभने सबै बुझेर पनि फ्यान बन्ने होइन। हामीले गरिरहेको काम चाहिँ धेरै कुराहरू इन्टरनल हुन्छ अनि सबै कुराहरू दिनदिनै एडभर्टाइज गर्ने कुरो पनि हुँदैन। मैले बोलेको टार्गेट र टार्गेटभन्दा अगाडि नै सघाउने जुन मेरो अभियान छ, त्यो गर्दाखेरि अब दुइटै हुन्छ। यति नराम्रो भयो भने गाली पनि खाइहालिन्छ, होइन? सुरुमा लाइट हाल्दाखेरि पुगेको थिएन, अनि फेरि गाली खाइयो, अहिले लाइट थपेर फेरि राम्रो भएको छ, फेरि यो ठिक भएछ भन्नुहुन्छ। त्यो जहिले पनि हुन्छ, त्यो कुराको लागि त रेडी हुनुपर्छ। यत्रो प्रोजेक्ट लिएर हिँडिरहेको मान्छेले त्यो पनि देशमा यत्रो गर्दैछु विदेश बसेर भन्ने कुरामा त सपोर्ट त र गाली दुइटै कुराहरूलाई त रेडी हुनुपर्छ। रेडी छु अहिले पनि, त्यो कुराहरूको लागि मेन्टली पनि प्रिपेयर छु।
हो, सुरु सुरुमा चाहिँ गाली खाँदा कस्तो फिल हुँदो रहेछ सर? किनकि त्यो त नौलो थियो एकदम।
थाहा थियो होइन मलाई, त्यो मलाई पहिल्यै थाहा थियो यो सबैले गाली गर्छ भन्ने कुरामा, किनभने त्यो इम्पोसिबल कुरा नै थियो त्यति बेला। सब आम मान्छेलाई यो हुन्छ भन्ने नै लागेको थिएन, त्यो भएर गाली गर्नु स्वाभाविक कुरा हो। तर मलाई त ट्रस्ट थियो कि म गर्न सक्छु भन्ने कुराले त्यसले म्याटर गर्दैन। तर हरेक चिजहरू होइन, बिहान उज्यालो हुनको लागि पनि त रातभरि अँध्यारो हुनुपर्छ, होइन? एक रात अँध्यारो भएपछि बल्ल अर्को दिन उज्यालो हुने हो। मैले सुरुमा धेरै मान्छेलाई ट्रस्ट थिएन कि यो गर्न सकिन्छ भन्ने कुराको, होइन? यदि यो कुरा गर्न सकिन्छ भन्ने भएको गभर्मेन्टले पनि धेरै कुराहरू पहिले इनिसिएट गर्थ्यो होला, होइन? अरू प्राइभेट सेक्टर मभन्दा धनी त म त धनी नै होइन नि, मसँग भएको पैसा नै छैन, यही जति कमाएको छ त्यही लगाएर राखेको, आफ्नो घर बनाउन छोडेर, होइन? त्यही भएर अरू मान्छेले पनि यसलाई इनिसिएट गर्थ्यो होला। तर हामीले आइडिया लिएर विथ होइन प्लान र इन्जिनियरिङ चाहिँ डिजाइन यो सबै भएको कारणले गर्दा मलाई चाहिँ ट्रस्ट थियो। तर यति थाहा थियो कि 6-7 महिना एक वर्ष चाहिँ मैले गाली खान्छु, त्यसपछि ठिक हुन्छ भन्ने थियो। त्यही भएर मैले ग्राउन्ड चाहिँ एक वर्षभित्र बनाउँछु भनेको 9 महिनामा ग्राउन्ड बनाएर लिजेन्ड कपै बनाएर देखाएपछि अनि त्यो चाहिँ नेगेटिभिटी चाहिँ पोजिटिभमा टर्न भएको थियो।
यो अब अहिले त हजुरलाई धेरै युवाहरूले पनि फलो गर्नुहुन्छ, होइन? उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
अब मेन युथले नै हो गर्ने, होइन? युथ that doesn't mean कि वयसको हुनु, उमेर हुनु युथ होइन। युथ भनेको आइडियाज, थिङ्किङ, प्लान, एक्जिक्युसन, त्यो युथ हो। कुनै कुनै सिनियर मान्छेहरू पनि युथ जस्तै सोच्छन्, कोही फेरि युथ भएर पनि एजेड जस्तै सोच्यो भने त्यसले म्याटर गर्दैन। युथ भनेको यस्तो हो, तपाईँसँग केही गर्छु, नयाँ आइडिया लिन्छु, जसले जे गरिरहेको छ त्यसलाई युथ भन्दैन। त्यो त इनोभेटिभ हुनु पऱ्यो। युथ भनेको तपाईँ नयाँ काम गर्नुहोस्, नयाँ आइडिया लिनुहोस्, होइन? बिजनेस पर्सपेक्टिभमा नेपालमा हेऱ्यो भने अहिले पनि बिजनेस छैन नेपालमा भनेर बस्नुहुन्छ। म यत्रो लगानी लिएर फर्किँदैछु, आइडिया लगाउँ, ग्लोबल मार्केट छ अहिले, नेपालको प्रोडक्सन संसारभरि जान्छ। अब कम्प्युटरमा बसेर लाखौँ कमाउन सक्ने दिन आइसकेको छ। म अहिले पढाएर कमाउँछु यत्रो पैसा भनेको मलाई पनि एउटा कम्प्युटर बाहेक केही चाहिँदैन हो। त्यस्तो युथहरू जसले केही गर्न चाहनुहुन्छ भने चाहिँ अब तपाईँले केही न केही सेक्रिफाइस चाहिँ गर्नुपर्छ, इजिली केही पनि हुँदैन। म आफै सुत्न छोडेर धेरै चिज माया मारेर यहाँसम्म आइसकेको छ। बल्ल यो सक्सेसको मैले स्वाद त यत्रो वर्षपछि पाएको नि त, मैले 30-32 वर्ष त मैले निकै मिहिनेत गरेँ। त्यही भएर कुनै पनि युथ युथ हो र युथ तरिकाले सोच्ने हो भने चाहिँ आइडिया जेनेरेट गर्नु पऱ्यो, डिफ्रेन्ट वेबाट सोच्नु पऱ्यो, अरूभन्दा एबनर्मलै हुनु पऱ्यो। पागल त भन्छन् सुरुमा, तर त्यही नै युथ हो जसले चाहिँ आइडियाहरू जेनेरेट गर्छ। त्यस्तो कुरामा लाग्यो भने चाहिँ हामी सबै मिलेर देशमा पनि केही गर्न सकिन्छ, आफ्नो करियरमा पनि केही गर्न सकिन्छ, सोसाइटीमा इम्प्याक्ट पार्न चाहिँ सकिन्छ।
एकदम एकदम। नेपालमा चाहिँ कुन कुन फिल्डमा चाहिँ अहिले सम्भावना देख्नु भएको छ सर?
म त एभ्रिथिङ देख्छु, म त माटो माटोमा पैसा देख्छु, माटो माटोमा विकास देख्छु। किन भन्दाखेरि त्यो भर्जिन ल्यान्ड छ, त्यहाँ केही बनेकै छैन, होइन? जस्तै हामी अस्ट्रेलियामा बस्छौँ भने most of the things already develop भइसकेको छ, यहाँ के गर्ने भन्ने चाहिँ गाह्रो छ। तर नेपालको कन्टेक्समा गएर काम गऱ्यो भने जे गरे भने टेक्नोलोजीमा त्यस्तै बन्नै बाँकी छ, अटोमेसन भएकै छैन, इभन ट्राफिक लाइट पनि अटोमेसन भएकै छैन, होइन? अरू चिज त कुरै छोडौँ, त्यहाँ जति गर्न छ। खेतीपातीमा हामी चाहिँ सिजनल खेतीपाती गरिरहेछौँ, त्यसलाई यहाँ जहिले पनि जुन तरकारी जति बेला पनि पाइन्छ त्यस्तै फ्रेस पाइन्छ, त्यही काम गर्न सकिन्छ, होइन? हरेक सेक्टरमा होटल रेस्टुरेन्टलाई पनि नयाँ तरिकाले रन गर्नु पऱ्यो। अब स्पोर्ट बिजनेस यस्तो खतरा भइसकेको छ, पब्जीमा अस्ति भर्खर हामी हेऱ्यौँ, होइन, वर्ल्ड च्याम्पियनै भइसकेको छ।
अब अस्ति पनि हामी हेऱ्यौँ होइन, एमएफएल मैले त्यो रातभरि हेरिरहेको थिएँ। कुस्तीमा जेमा पनि गर्न सकिन्छ। नेपालमा केही बनेको छैन भन्यो भने त अलिकति बनेको छ, तर बन्न बहुत बाँकी भएको हुनाले गर्दा एभ्रिथिङ तपाईँ जे सोच्नुहुन्छ त्यसैमै गर्न सकिन्छ नेपालमा।
अब यो जुन एक्स्ट्राटेक कम्पनी र स्टेडियम बाहेक चाहिँ हजुरको प्लान के छ, अब के गर्ने?
मेरो यसपछिको हस्पिटल, यो पनि मेरा जति काम गर्छु म चाहिँ एउटा डेभलपको लागि पनि र एउटा नयाँ आइडिया। जस्तै नेपालमा हस्पिटलको कन्टेक्स्ट चाहिँ हस्पिटल नभएको होइन, तर हस्पिटलको फिल हुने गरी चाहिँ छैन। भनेको हामी यहाँ हस्पिटल गयो भने, म बिरामी भएर गएँ भने म हस्पिटल पुगेर डक्टर अथवा नर्सहरूसँग कुरा गर्दा बित्तिकै नै आधी सन्चो हुन्छ। The way they are speaking कि यस्तो राम्रो कस्टमर सपोर्ट हुन्छ, यति राम्रो टेक केयर गर्छन् कि होइन, भगवान्ले को मन्दिरमा गए जस्तो फिल हुन्छ। हाम्रोमा गयो भने म आफै हस्पिटल जाँदा पनि अब अहिले त बरु अलिकति चिनेको भएर सबैले राम्रो गर्छ, तर आम मान्छेलाई त्यहाँ एकदम फ्रस्ट्रेसन छ। स्टाफहरूमा पनि अब सायद कम स्यालेरी होला, प्रेसर होला होइन, त्यसले गर्दा पनि एकदम फ्रस्ट्रेसन छ। मिठो बोल्नै जानेको छैन, मिठो बोल्नै आउँदैन। अनि त्यसको सरसफाइ हेऱ्यो, म्यानेजमेन्ट हेऱ्यो भने त्यहीँ हस्पिटल सबभन्दा सफा हुनुपर्ने हो, टोइलेट राम्रो छैन होइन, हरेक चिजहरू मिलेकै छैन। अनि कस्ट पनि एकदमै हाई छ, म्यासिभ मेडिसिनहरू प्रिस्क्राइब गरिरहेको हुन्छ जो आवश्यकताभन्दा बढी हुन्छ। अनि डक्टरले टाइम पनि एकदमै कम दिन्छ होइन। हामी त्यत्रो घटनाहरू सुनिरहेको हुन्छ कि एउटाको अपरेसन अर्कोमा भइरहेको हुन्छ, उसँग फुर्सदै छैन। म चाहिँ यस्तो हस्पिटल खोल्न चाहन्छु जहाँ चाहिँ एकदम प्यासनसहित एकदमै कस्टमर सपोर्टलाई ध्यान दिएर, उपचार भनेको मेन्टली उपचार हो होइन, मेन्टलले आधी मान्छे बिरामी निको हुन्छ भने त्यस्तो टाइपको सफा कस्टमर सपोर्ट एकदमै त्यहाँ गएर माया गरेर आफ्नो बाआमालाई जस्तो गरेर उपचार गर्ने होइन, त्यस्तो पिसफुल, चाहिएको भन्दा बढी मेडिसिन नदिने, त्यस्तो खालको चाहिँ हस्पिटलको डेभलप गर्न चाहन्छु। एउटा त्यो छ मेरो सेकेन्ड प्रोजेक्ट। अब दसैँपछि सायद म जग्गा हेर्छु र काम सुरु गर्नु छ, तर त्यो प्रोजेक्ट चाहिँ म एक्लै हुँदैन, अरू पनि हुन्छ। स्टेडियम सकाएपछि त्यो प्रोजेक्ट सुरु हुने हो, अहिले जग्गा हेर्ने काम हुन्छ। त्यसपछि मेरो आफ्नै फिल्डमा चाहिँ IT college हो, जो चाहिँ ग्लोबल नेपालीहरू विदेश मात्रै पढ्न जान्छन् होइन कि अब विदेशीहरू पनि नेपालमा पढ्न आउँछन् भन्ने कन्सेप्टसहित प्र्याक्टिकल सबै कुराहरू कस्ट वाइज हेऱ्यो भने ह्युमन रिसोर्स कस्टहरू, लेबर कस्टहरू नेपालमा एकदमै सस्तो छ। धेरै कुराहरू नेपालमा म्यानुफ्याक्चर गरेर बाहिर एक्सपोर्ट गर्न सकिन्छ। टेक्नोलोजीमा त झन् सफ्टवेयरहरू बनाउनको लागि त नेपाल सबभन्दा बेस्ट ठाउँ हो। त्यो चाहिँ डेभलप गर्न मन छ। मेरो तिनवटा प्रोजेक्ट हो, एउटा चाहिँ क्रिकेट स्टेडियम भयो, सेकेन्ड हस्पिटल, थर्ड चाहिँ IT college. यी तिनवटा मेजर प्रोजेक्ट छन्।
त्यसपछि चाहिँ अब हस्पिटलको लागि चाहिँ अब सुरुवात चाहिँ छिट्टै हुँदैछ।
अहिले दसैँमा गएपछि मोटामोटी जग्गा हेर्छौँ हामी। ग्रुप छ अहिले चाहिँ। पहिला पहिला के हुन्थ्यो, मैले स्टेडियम बनाउस् भनेर सबैलाई रिक्वेस्ट गर्दा पनि कसैले ट्रस्टै गर्दैन थियो। अहिले चाहिँ मसँग काम गर्न खोज्नेहरू धेरै हुनुहुन्छ, संसारभरिबाट जोडिन चाहनु भएको छ। अरू कुनै पनि युवाहरू आइडिया छ भने अझै पनि जोडिन सकिन्छ, मिलेर काम गरौँ होइन। प्रफिट आउँछ, तर प्रफिट चाहिँ कम्युनिटी सपोर्ट सहितको प्रफिट हुनु पऱ्यो। पहिला आम जनतालाई राहत हुने गरी र आम जनताले सर्भिस पाउने गरी अनि त्यसको चाहिँ प्रफिट लिनु पऱ्यो। त्यस्तो प्रोजेक्टहरू सुरु गरिरहेको छ। अहिले एउटा ई हेल्थ भनेर हाम्रो सुरु गरिरहेको छ। मैले देशभरको अभियान चलाएको छु र हाम्रो यहाँ विदेशबाट फर्केको बहिनी भाइहरू मिलेर नेपालमा ई हेल्थको एप्लिकेसनहरू बनाइरहनु भएको छ र रेजिस्ट्रेसन प्रोसेस चाहिँ अहिले लगभग कम्प्लिसन फेजमा छ। चाँडै 6 महिनाभित्र हामी चाहिँ ई हेल्थ पनि गर्छौँ। त्यो भनेको मोबाइल डक्टर सर्भिसेस अथवा कुनै पनि मान्छेलाई केही चाहिन्छ भने चाहिँ हामी थ्रु the application through त्यही कन्ट्याक्ट गर्ने, त्यहीँबाट इभन पूजा गर्नु पऱ्यो भने बाहुन पनि खोज्नेदेखि लिएर मेडिकल सबै कुराहरूको चाहिँ सर्भिस सुरु हुन्छ चाँडै नै।
ओहो सर, यो ई हेल्थको कुरा गर्दा चाहिँ अब मैले जोडिहालेँ यसमा, हामी पनि हेल्थ कन्फेस नेपाल भन्ने म एउटा प्लेटफर्म चलाउँछु होइन, त्यसमा चाहिँ हामीलाई धेरै मान्छेहरूको चाहिँ प्रब्लमहरू हामीलाई सेयर गर्नुहुन्छ कि, सो यसमा पनि केही गर्न सकिन्छ भने चाहिँ we do.
मिलेर गर्न सकिन्छ। मेरो उद्देश्य के हो, म भन्दा पनि मैले कसैलाई टिममा राखेर उनीहरूले देशको लागि, सोसाइटीको लागि कन्ट्रिब्युट गर्न सके, दुई चारजना रोजगारी सिर्जना गर्न सके भने त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यही भएर म आफै हुनुपर्छ भन्ने छैन, म कसैलाई सपोर्ट गरेर, म देखिएर अथवा हामी सबै मिलेर कुनै पनि कामहरू गर्दा सोसाइटीमा इम्प्याक्ट पर्छ, रोजगारी सिर्जना हुन्छ, देशमा परिवर्तन आउँछ भने म जुनसुकै प्रोजेक्टमा पनि सपोर्ट गर्न रेडी छु होइन। म आफै एक्लै गर्न केही पनि चाहदिनँ, तर कोही नभए म एक्लै पनि गर्छु फेरि। तर कुनै पनि टिम आएर ल मिलेर गरौँ, यस्तो गर्छौँ भन्ने प्रपोज आउँछ भने म देशको लागि गर्ने कुरामा चाहिँ अलवेज सपोर्ट, स्पेसली अझ युथको लागि त मैले फ्रीमा पनि गरिदिनु पर्ने केही काम छ भने म रेडी।
सर, यो देशको लागि माया चाहिँ विदेश गएपछि बढ्ने हो?
अब यो अचम्मको के हो, मलाई आफैलाई अचम्म लाग्छ। मलाई यति धेरै देशको माया लाग्छ कि म आफै पागल हुन्छु होइन। त्यो किन लागेको मैले पनि बुझ्न सकेको छैन, तर मलाई अति अति नै लाग्छ। अब म यत्रो फेसिलिटिज छोडेर देश फर्कँदैछु होइन, नपुगेर होइन, यहाँ मलाई नपुग्ने त केही पनि छैन, तर खै के हुन्छ हुन्छ, मलाई देश भनेपछि सबैभन्दा बढी चाहिँ माया देशकै लाग्छ। त्यही भएर देशमा केही गर्न सकिन्छ भने निस्वार्थ होइन, देशलाई नलुटिकन, देशलाई केही दिएर मर्ने स्योर छ भने चाहिँ केही राम्रो काम गरेर मरौँ भन्नको लागि मेरो चाहिँ सायद अब त्यसैको लागि जन्मेको हो कि जस्तो लाग्छ। विदेश गएपछि झन् त्यसको माया चाहिँ अति बढी भयो।
अब हजुरको चाहिँ यो अर्कै थोरै अर्को प्रश्न भयो। हजुरको चाहिँ कुनै एउटा लाइफको चाहिँ एकदम लो मोमेन्ट सेयर गर्न चाहनुहुन्छ र त्यो मोमेन्टबाट चाहिँ हजुर कसरी चाहिँ अगाडि बढ्नुभयो? हजुर हजुर।
त्यो त बहुत छ। म अब नेपालमा पनि स्पेसली अझ म इन्जिनियरिङ पढ्नु, मलाई चाहिँ के लाग्थ्यो भने म केही न केही बन्छु, डक्टर, इन्जिनियर, पाइलट मध्ये बन्छु भन्ने थियो। तर अब हाम्रो फाइनेन्सियल स्थिति एकदमै नाजुक थियो। हामी पहाडमा जन्मेको, त्यति बेला हामी हेऱ्यौँ भने एकदमै खाना बस्नलाई पनि गाह्रो थियो। त्यस्तो बेला म इन्जिनियरिङ पढ्छु भनेर हिँडेँ, तर अब घरका इन्जिनियरिङ पढाउन सक्ने हैसियत थिएन। अनि म इन्जिनियरिङ कलेज बुझ्न गएको थिएँ, बुझ्न गएको 84,000 चाहिँ फी भने, 84,000 भनेको टु मचै हो। भर कुरा गरेँ, तर अब त्यो त्यति बेला त्यो चान्सै थिएन कि यास भन्ने, किन पैसै थिएन। अनि त्यति बेला मलाई चाहिँ आफूलाई अब केही बन्छु भनेर हिँडेको, अब मैले त त्यति बुझेको थिएन कि घरकाले त अब दिएनन् भन्ने लाग्थ्यो होइन, तर घरकालाई पनि पैसा त कहाँबाट लिने भन्ने कुरा थियो। अनि त्यति बेला चाहिँ मलाई अब मेरो जिन्दगीमा केही बन्न सक्दिनँ कि भन्ने फिल भएको थियो। अनि म त्यसपछि उठेर म आफै टिचिङ गर्न गएँ, मैले गाउँमा टिचिङ गरेँ अनि पैसा जम्मा गरेर फेरि इन्जिनियरिङ पढेँ। त्यस्तो थुप्रै छ। अब यो अप एन्ड डाउन म मात्रै होइन, सक्सेसफुल मान्छेको स्टोरी धेरै छ। अस्ट्रेलियामा मेरो 27-28 दिन त मैले ट्रेनमा सुतेको छु होइन, बिताउनु परिहाल्छ। कति दिन नखाइकन काम गरेको छु। अहिले पनि अरू मान्छेहरू सुत्दा म यता काम गर्न हिँड्नुपर्छ, अरू मान्छे उठ्दा म सुत्छु होइन, सबै अपोजिट छ। किनभने मैले अल ओभर the world हेर्दाखेरि चाहिँ टाइम जोन मिल्दैन। यस्ता मोमेन्टहरू is normal हो, त्यो आउँछ। त्यस्ता मोमेन्टहरूमा पार गर्ने मान्छे नै सफल हुने हो, किनभने सुख दुःख दुईवटा पार्ट हुन्। यदि हामी चाहिँ दुःखको बेला हतासियो भने त सुख आउँदै आउँदैन। त्यही भएर त्यसलाई नराम्रो मोमेन्टै भन्नु मिल्दैन, त्यो मोमेन्ट फर राम्रोको लागि हो। त्यस्ता मोमेन्टहरू मेरो मात्रै होइन, आम मान्छेका सबैका आउँछन्, त्यसलाई ट्याकल गर्नुपर्छ र त्यो पोजिटिभको लागि भनेर चाहिँ अघि बढ्नुपर्छ।
ओहो। कोही मान्छेले चाहिँ अहिले एकदम धेरै सङ्घर्ष गरिरहेको छ भने चाहिँ उहाँलाई के सुझाव दिनुहुन्छ?
त्यो म जति अझै गरेको छैन कि जस्तो लाग्छ होइन, सबैले त्यही सोध्छ, मलाई मात्रै होइन उहाँलाई पनि त्यही लाग्छ, म एकदम दुःख पाइरहेको छु। के को अर्थमा यसको पनि मिनिङ हुन्छ। जस्तै हामी जब पाएन भनेर त्यसले स्याड फिल गरिरहेछ भने जसले पढेकै छैन बिचरा कसरी गुजारा गरिरहेछ, हामीसँग हात खुट्टा छ होइन, पढेको छ। यो कम्पेरिजन हो, कुनमा कम्पेयर गर्ने भन्ने कुरा। खुसी हुनको लागि आफूभन्दा तल हेर्ने हो, सक्सेस हुनको लागि आफूभन्दा माथि हेर्ने हो। त्यही भएर सङ्घर्ष भन्ने चिज चाहिँ पोजिटिभको लागि हुन्छ। कसले सङ्घर्ष गरेको छैन? एउटा बिरुवा त माथि उठ्नको लागि त्यत्रो माटो छेडेर आउनुपर्छ होइन, हरेकले नै सङ्घर्ष गरिरहेको हुन्छ। सङ्घर्ष राम्रोको लागि हो। फेरि जीवन नै सङ्घर्ष, सङ्घर्ष गरेन भने कुनै पनि पाएको चिजहरू छेडेको हुन्छ, त्यसको अर्थ पनि रहँदैन होइन। मान्छेहरू फुटबल गेमहरू जित्दाखेरि कसरी खुसी सेलिब्रेट गर्छ, त्यत्रो मिनटहरू यति स्ट्रगल गरिरहेको हुन्छ, कति वर्षदेखि खेलिरहेको हुन्छ। त्यही भएर सङ्घर्ष राम्रो बन्नको लागि हो, निखारिनको लागि हो, त्यो त नर्मल हो, त्यसलाई पोजिटिभ लिनै पर्छ।
एकदम एकदम। ओहो। यो सक्सेस हुन चाहिँ के गर्नु पर्दो रहेछ सर? अब एउटा लेभलको सक्सेस त हजुरले पाइसक्नु भएको छ। हजुर।
अब सक्सेसको पनि मेजरमेन्ट हो चाहिँ कुनमा हुने भन्ने, खुसी सक्सेस हो कि आफ्नो ड्रिम पुरा गर्नु चाहिँ सक्सेस हो। मान्छेको आफ्नो ड्रिम हुन्छ, मेरो ड्रिम तिनवटा छ, अरू मान्छेको अरू ड्रिम होला, तर जुन ड्रिम बोकेर हिँडेको छ त्यो लाइनमा आफू छौ कि छैन भनेर चाहिँ हेर्नु पर्यो। मेन भनेको तपाईँले देखेको सपनामा स्टेपहरू त हुन्छन्, ल्याडरहरू हुन्छन्, ल्याडर चढ्नमा जानु पर्यो होइन। सपना एकतिर देख्ने, स्टेप अर्कोतिर लाग्यो भने हुँदैन। अनि काम नगरिकन सफल कोही मान्छे पनि बन्दैन होइन। भाग्यले केही पनि बन्दैन, भाग्यले साथ दिने मात्रै हो, तर बाटो आफै खोज्नुपर्छ। त्यही भएर सक्सेस बन्नको लागि तपाईँले केही न केही रूपमा सेक्रिफाइस चाहिँ गर्नै पर्छ। के हो त त्यो? र सपना टाढा पुग्नु छ भने त हिँड्नु त पर्यो, थाक्नु भएन। थाकेर रेस्ट गरियो भने त पुग्न सकिँदैन। त्यही भएर टायर्ड हुनु भएन, लेजी हुनु भएन, भोक छोड्नु पऱ्यो, निद्रा छोड्नु पऱ्यो। त्यो के गरेर पुरा हुन्छ, के छोडेर पुरा हुन्छ, केही न केही त्याग नगरिकन केही पनि आउँदैन। त्यही भएर त्याग्नुहोस्। मैले यो बन्नको लागि माछा मासु त्यागेँ, व्रत बसेँ, दुनियाँ गरेर म यहाँ आएको। त्यही भएर यसै चाहिँ केही पनि आउँदैन, आउनु पनि हुँदैन भन्छु म। यसै चिज प्राप्त भयो भने त्यसले चाहिँ लङ्गरसम्म जान सक्दैन। त्यही भएर सक्सेस बन्ने हो भने तपाईँले त्याग्नुपर्छ र काम गर्नुपर्छ र अरूभन्दा फरक हुनुपर्छ। अरूले जे देख्छन् त्योभन्दा युनिक हुनुपर्छ। अरू खुसी हुँदा तपाईँ दुखी हुनुभयो र काममा लाग्नुभयो भने बल्ल पछि गएर त्यसको चाहिँ सफलता आउँछ।
एकदम एकदम। ओहो। हजुर चाहिँ अब म फेरि यसमै जोडिहालेँ, हजुर फेरि जम्मा चाहिँ 4 घन्टा सुत्छु भन्नुभयो होइन, यतिको एनर्जेटिक चाहिँ?
4 घन्टा म सुत्न थालेको म 2006 टूमा हो।
ओहो।
मेरो खास कथा यसको कहाँबाट सुरु भयो भने म चाहिँ +2 पढ्न आएँ अनि मलाई दुईवटा सब्जेक्ट लाग्यो होइन। +2मा चाहिँ दुईवटा सब्जेक्टमा फेल भएपछि अब I want do something by sacrifice भनेर मैले त्यति बेला मन्डे चाहिँ होल डे पानी पनि नखाने, फास्टिङ, होल डे फास्टिङ र 4 घन्टाभन्दा नसुत्ने, अब चाहिँ म निद्रा भोक सबै कुरा त्याग्छु भनेर मैले 2061 सालदेखि यो अभियान सुरु गरेको र अहिले लगभग लगभग 20 वर्ष 21 वर्ष पुग्न थाल्यो।
21 वर्षको टाइममा मैले एभरेजमा 4 घन्टाभन्दा सुत्दिनँ, 18-19 घन्टा म खट्छु। अहिले पनि रात दिन काम गर्छु। मन परेका चिजहरू म एनी टाइम त्याग्न सक्छु। त्यो नगरिकन चाहिँ केही पनि बन्दैन। त्यही भएर यी त नर्मल कुरा हुन्, हुनुपर्छ र अरूले पनि त्यो केही न केही नगरिकन त हुँदैन, यो गर्नुपर्छ।
एकदम एकदम। यतिको एनर्जेटिक चाहिँ कसरी हुनुहुन्छ सर? हजुरको डाइटमा चाहिँ हजुरले के के खानुहुन्छ?
त्यही हो, डे एम अघि नै मैले भने, उद्देश्य बोकेर हिँड्नु पर्यो। आफ्नो उद्देश्य पुरा नभएसम्म सब त्याग्नु पर्यो। मेरो उद्देश्य भनेको तिनवटा प्रोजेक्ट छन्। क्रिकेट स्टेडियम फर्स्ट, एकदमै ठुलो, यो त चन्द्रमा छोए जस्तो आम मान्छेको लागि त यो धेरै ठुलो। त्यो पनि म गुल्मीमा जन्मेको, गाउँमा एउटा घर बनाउने सपना बोकेर हिँडेको मान्छेको लागि त यो त चन्द्रमामा छोए भन्दा पनि ठुलो उद्देश्य हुन्। त्यही भएर सेक्रिफाइस गर्नै पर्थ्यो, म गरिरहेको छु, अझै पनि बहुत गर्छु। अहिले पनि म 4 घन्टाभन्दा सुत्दिनँ भनेपछि तपाईँ सोच्नुहोस् कि सफलता पाउनको लागि र बाहिर जे देख्नुहुन्छ त्यो हुनको लागि कति होइन सङ्घर्ष गर्नु पर्दो रहेछ। इनर्जी लिने भनेको के हो? तपाईँको गोल नपुग्ने बेलासम्म तपाईँले रेस्ट लिनु मिल्दैन।
एक्ज्याक्टली एक्ज्याक्टली, एकदम सर, एकदम एकदम। हजुरको दिन चाहिँ कसरी सुरु हुन्छ सर? अब बिहान चाहिँ हजुर धेरै छिटो उठ्नुहुन्छ होइन, दिनभरि चाहिँ के कस्तो?
म बिहान चाहिँ अलि ढिला उठ्छु, किनभने म त्यही 7 बजेतिर उठ्छु, किनभने 8 बजेबाट क्लास हुन्छ अनि पढाउँछु, त्यसपछि अफिसको काम गर्छु दिनभरि। त्यसपछि 5 बजे अफिस सकिसकेपछि फेरि एकछिन अरू कुराहरू, म एनआरएनतिर पनि छु, अलिअलि पोलिटिक्स पनि गर्छु, यताउता सबै काम गर्नुपर्छ। अनि नेपालको सबै कुरा थाहा पनि हुनु पऱ्यो, फेरि न्युजहरू हेर्नु पऱ्यो। त्यसपछि फेरि इभिनिङमा क्लास सुरु हुन्छ, दुईवटा स्लट हुन्छ, एउटा 11 बजीसम्म हुन्छ, फेरि 11देखि 2सम्म हुन्छ। रातिको 2 बजेसम्म मेरो पढाउने काम हुन्छ। अनि 2 बजेदेखि अथवा राति 11 बजेपछि नेपाल कुरा गर्नुपर्छ। स्टेडियमको हरेक दिन अपडेट लिन्छु, के भइरहेछ, कहाँ के पुगेन, सबै कुरा लिन्छु। त्यो गर्दाखेरि मेरो बिहान 7 बजे उठेदेखि रातिको 3 बजेसम्म चाहिँ म अहिले पनि एक्टिभ हुन्छु। अब 3देखि 7 हो मेरो सुत्ने, अहिले पनि 4 घन्टै हो।
एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्ट। हजुर चाहिँ किताबहरू चाहिँ कतिको पढ्नुहुन्छ सर? के छ?
अहिलेसम्म एउटा किताब पनि पढेको छैन। यो मैले धेरै गाली खाने चिज हो। आजसम्म मैले कुनै पनि किताब चाहिँ पढेको छैन, जस्ट एकाडेमिक मात्रै पढेको छु, बाहिरी बुकहरू एउटा पनि अहिलेसम्म पढेको छैन।
ओहो हो, तर हामीले नर्मली चाहिँ अरूहरूलाई दिएर मोटिभेसन लिन्छौँ नि त, हुन त अब यो भिडियो पनि एउटा मोटिभेसन भयो होइन, किताबै पढ्नुपर्छ भन्ने भएन हो त्यस्तो।
आफ्नो आफ्नो वे हो। अब यस्तो हुन्छ, मैले प्रायः जसो क्रिस्टियानो रोनाल्डोको फ्यान भएको हुनाले गर्दा उसको स्पोर्ट्सहरू हेरिरहेको हुन्छु, उसले गर्ने मेहनतहरू हेरिरहेको हुन्छु। म चाहिँ बढी बढी उसको भिडियो हेर्छु, इन्करेज हुन्छु। मान्छेहरू यति हेट गर्दा गर्दा पनि त्यो यति पोजिटिभ भएर आफ्नो ड्रिमहरू पुरा गरिरहेको हुन्छ, त्यो चाहिँ मलाई बुक बराबरै लाग्छ। त्यही भएर म धेरै हेर्ने भनेको चाहिँ क्रिस्टियानो रोनाल्डोको चाहिँ गेम, त्यसको होइन जीवनी, सबै चिजहरू चाहिँ एकदम हेरिरहन्छु। अनि रियल म्याड्रिडको फ्यान भएको कारणले गर्दा पनि गेमहरू म छुटाउँदिनँ, स्पोर्ट्स कुनै पनि छुटाउँदिनँ। त्यही नै मेरो लागि बुक हो, त्यहीबाट सिकिन्छ।
ओहो। सर, यो पोजिटिभ चाहिँ कसरी हुने अथवा पोजिटिभ कसरी रहिरहने?
सबैभन्दा ठुलो कुरा त के हो भने हामी नेगेटिभ भएर पनि पाउने केही पनि होइन, झन् आफूलाई लस भए केही होइन। तपाईँ रिसाएर अथवा नेगेटिभ सोचेर केही मिल्ने भन्ने भएको भए मान्छेले नेगेटिभ सोच्छ। तर त्यो कस्तो हुन्छ भन्दाखेरि हामी पहिले डराउँछौँ, हामीमा सबैभन्दा ठुलो कुरा चाहिँ डर छ कि म फेल हुँला भन्ने कुरा। तर त्यसलाई उल्टरी हेरौँ न, म फेल त स्योर हुन्छु, सक्सेस भएँ भने भनेर हेऱ्यो भने चाहिँ त्यो जान्छ। अहिले पनि धेरै मान्छेले के हुनसक्छ, यस्तो होला कि नहोला कि भन्ने चिजले एकदम डराइरहेछ। त्यसलाई अपोजिट हेर्नुहोस्, त्यो हुन्छ भन्ने कुरा ग्यारेन्टी छ भने त्यो कुराले किन डराउने? मृत्यु सबैलाई थाहा भएको कुरा हो भने मर्न त के डराएर मर्दै मर्छु भनेर हिँड्नु पो भएन त। तर त्यो त आउने चिज त आइरहन्छ। त्यही भएर फेल हुन्छु भन्ने कुरा स्योर हो, तर पास हुन्छु भन्ने कुरामा जानु पर्यो होइन। अनसक्सेसफुल भन्ने कुरा अटो आउँछ। त्यो भएर त्यो कुरालाई चाहिँ हामीले पोजिटिभ लिनु पर्यो। र कुनै पनि चिजहरू चाहिँ नराम्रो हुनु भनेको राम्रोको लागि हो होइन। ब्याड डेज पनि गुड डेजको लागि आउने हो भने नेगेटिभिटी भन्ने चिज चाहिँ हामीले हटाउनको लागि के गर्नु पऱ्यो भने यो पोजिटिभको लागि नै भइरहेछ, मलाई दुःख परिरहेछ भने कुनै दिन सुख आउँदैछ भन्नको लागि चाहिँ दुःख परिरहेछ भन्ने चिजमा पोजिटिभतिर हामी थिङ्किङ गर्नु पऱ्यो। अर्को कुरा, अरूलाई नराम्रो भनेर आफ्नै दिमागलाई नराम्रो भनेर लस भनेको आफूलाई मात्रै हो, अर्कोलाई लस कहिले पनि हुँदैन। र त्यसले चाहिँ तपाईँले आफैलाई नै डिग्रेड गरिरहेछ भने नेगेटिभ सोचेर फाइदा चाहिँ के छ? एउटा चिज पनि फाइदा छैन भने त्यसको लागि किन? बरु पोजिटिभ सोचे फाइदा छ। त्यही भएर नेगेटिभिटी हटाउने भनेकै तपाईँ पोजिटिभ सोच्नु पऱ्यो। कसैको बारेमा नराम्रो सोच्नु पनि सबैभन्दा पोजिटिभ हो। मान्छेले आफूलाई नै बिजी राख्नुहोस्, अर्काको बारेमा सोच्ने फुर्सद नबनाउनुहोस्, आफ्नै आइडियाजहरू जेनेरेट गर्नुहोस्, आफ्नै कुराहरू आफैलाई सुनाउनुहोस्। त्यो गऱ्यो भने नेगेटिभिटी गइहाल्छ अनि पोजिटिभमा आइहाल्छ।
एकदम। हजुर चाहिँ यो एनआरएनएमा पनि हुनुहुन्छ होइन, यसमा चाहिँ हजुरको रोल के छ?
अब मेरो अहिले मेरो सकियो भन्दा हुन्छ। अब ह्यान्डओभरको पेजमा चाहिँ मैले 4 वर्षदेखि एनआरएनएमा यहाँ एनएसडब्लुको स्टेटको चाहिँ सचिव भएर 2 वर्ष काम गरेँ। अहिले चाहिँ होल अस्ट्रेलियाको भाइस प्रेसिडेन्ट र अनि यहाँ एनएसडब्लुको चाहिँ कोअर्डिनेटर भएर काम गरेँ र मेरो अहिले कार्यकाल सकियो।
के के गर्नुभयो सर यो अन्तरालमा चाहिँ?
त्यही अब सोसाइटीमा यो नन प्रफिट अर्गनाइजेसन भएको हुनाले गर्दा नेपाली सोसाइटीमा के गर्न सकिन्छ, फ्री अफ कस्टमा गाइडेन्सहरू हुनसक्छ, सपोर्ट हुनसक्छ, इन्करेज मोटिभेसन्स, अप्ठ्यारो पर्दाखेरि फाइनेन्सियल सपोर्ट, नेपाली कला संस्कृति जोगाउनको लागि इभेन्टहरू होइन, यस्तो नेपाली कलाकारहरूलाई यहाँ लिन, सबै खेलाडीहरू आउँदाखेरि यहाँ सम्मान कार्यक्रम राखिदिन्छौँ होइन। यो नेपाली कला संस्कृति, नेपाली चिजहरूलाई विदेशमा पनि जोगाउनको लागि काम गरिरहने हो। यस्ता कामहरूमा चाहिँ काम हुन्छ।
यो हाम्रो एक्स्ट्राटेकले चाहिँ करियरमा एक्सेल हुन चाहिँ कसरी सहयोग गर्छ?
मेन हाम्रो कामै IT accounting अथवा भनौँ न करियरमा सपोर्ट दिने भनेको के हो भन्दाखेरि बेसिक रिक्वायरमेन्टै मान्छेहरूलाई थाहा हुँदैन कि हामी रिज्युमीको इम्पोर्टेन्स चाहिँ बुझिरहेको हुँदैनौँ। रिज्युमी कस्तो हुनुपर्छ, एआई आएको छ, कसरी फिल्टरिङ हुन्छ, यस्ता प्रोसेसहरू हो, इन्टरभ्यूमा के बोल्नु हुन्छ, के बोल्नु हुँदैन, त्यो कुराहरू सिक्नु पर्यो। त्यसपछि के मार्केटमा स्किल के आवश्यकता छ, जस्तै अब कलेज एकाडेमिक चिजहरू चाहिँ अलिकति पुरानो हुन्छ, मार्केटहरू धेरै अगाडि गइसकेको हुन्छ, त्यो ग्याप छ। त्यो ग्यापलाई हामी चाहिँ प्र्याक्टिकल्ली लाइभ, यो भोकेसनल ट्रेनिङ हो, यहाँ थ्योरी केही पनि हुँदैन, जे बोल्यो त्यो प्रुफ गर्नुपर्छ। त्यसरी प्र्याक्टिकल चिजहरू सिकाउँछौँ पहिला, अनि त्यस चिज सिकाइसकेपछि ग्लोबल सर्टिफिकेट लिन हेल्प गर्छौँ, त्यसपछि रिज्युमेहरू बनाइदिन हेल्प गर्छौँ, त्यसपछि कसरी इन्टरभ्यू क्र्याक गर्ने, जब कसरी सर्च गर्ने, कस्तो पोजिसनमा एप्लाई गर्ने, कति स्यालेरीको एप्लाई गर्ने, के बोल्यो भने सक्सेस भइन्छ, के बोल्यो भने बिग्रिन्छ, यी सबै कुराहरू चाहिँ सपोर्ट गर्छौँ। यसैले गर्दाखेरि चाहिँ सक्सेस भइरहेछ।
यो एउटा इन्टरभ्यू दिँदा चाहिँ के कुरामा चाहिँ फोकस गर्नु पर्दो रहेछ सर?
सबैभन्दा ठुलो कुरा त तपाईँ पोजिटिभ र स्माइल हो। उनीहरूले पनि खासै धेरै कुराहरू खोज्दैन। मान्छे I wanna do something भन्ने एटिच्युड बोकेर आएको छ भने एभ्रिथिङ लर्न गर्न सकिहाल्छ। अहिले त यस्तो एआईको जमाना छ, गुगलमा सर्च गऱ्यो भने नभेटिने केही पनि छैन होइन। त्यही भएर पहिला त पोजिटिभ मान्छे खोज्छ उनीहरूले पनि, सबैभन्दा ठुलो कुरा चाहिँ पोजिटिभ हो। र अर्को चाहिँ फेसमा स्माइल छैन भने त्यो चाहिँ अस्ट्रेलियाको केसमा र लगभग लगभग डेभलप कन्ट्रीको केसमा त यो सबैभन्दा ठुलो टुल हो कि तपाईँ स्ट्रेसको बेला पनि स्माइल दिन सक्नु पऱ्यो र इन्टरभ्यूको बेला त धेरै स्ट्रेस हुन्छ, त्यस्तो बेला पनि स्माइल दिएर हाँसेर त्यसलाई ट्याकल गर्नुहुन्छ भने त्यो सबैभन्दा ठुलो कुरा हो। त्यसपछि सुन्नुपर्छ धेरै। हामी के हुन्छ भने कोही क्वेसन सोधेको छ, त्यसको नसोधेर यसलाई यो सोधेको होला भनेर यसै एन्सर दिन खोज्छौँ, त्यो गुड लिसनर भएन। गुड लिसनर भयो भने उसको कुराहरूलाई टु वेमा कुरा गर्नु पऱ्यो। अनि इन्टरभ्यू भनेको क्वेसन एन्सर होइन, इन्टरभ्यू भनेको टु वे कन्भर्स इन्टरभ्यू जस्तै हो। त्यो भनेको तपाईँले क्वेसन सोध्नुहुन्छ, म एन्सर दिन्छु, अनि मेरो कुराहरू राख्छु। ऊ त तपाईँलाई किन्न आइरहेछ, तपाईँको स्किल देखेर म यति पैसा राख्न सक्छु तँलाई भनेर आइरहेछ भने आफ्नो प्रोडक्ट बेच्नको लागि किन डराउने? हामी चाहिँ उल्टा गरिरहेछौँ, आफ्नै सामान आफ्नै स्किल बेच्न डराइरहेछौँ। आफ्नो स्किल त मार्केटमा हामीले बार्गेनिङ गरेर बेच्न सक्नुपर्छ। त्यो एटिच्युड लिएर गयो भने चाहिँ जबमा अथवा कुनै पनि इन्टरभ्यूमा सक्सेस भइन्छ।
एक्ज्याक्टली। अन्तिममा चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
त्यही हो, अब मैले केही मेरो कारणले गर्दा केही इम्प्याक्ट पर्छ, पोजिटिभिटी हुन्छ भने अब मैले जुन गरिरहेको छु यस्तो कुराहरू सोध्नुहोस्। मैले अरू चिज फोनमा पनि कुरा गरेर केही सपोर्ट दिन मिल्ने छ भने I'm always ready होइन। झन् स्पेसली नेपाली युवाहरूले केही गर्न खोजिरहेको छ र देशमा अझ बसेर गर्न खोजिरहेछ भने त त्यसको लागि त मेरो त एकदम बिग बिग सलाम छ। र मैले पनि केही कन्ट्रिब्युसन गर्न सकिन्छ भने म नेपाल आएको बेला थुप्रै सेमिनारहरू फ्रीमा गर्न सकिन्छ, आइडियाजहरू सुन्न सकिन्छ, सेयर गर्न सकिन्छ, यो म फ्रीमा दिन सक्छु। देशको लागि तपाईँको लागि केही आवश्यकता छ र मेरो स्किलले भ्याउँछ भने म आफू जहिले पनि आफ्नो समयले भ्याएसम्म म दिन्छु। तर मेहनत गर्न, अलिकति सेक्रिफाइस गर्न चाहिँ छोड्नु भएन। केही बन्ने हो भने आइडियाज बोक्नुहोस्, केही फरक बनेर हिँड्नुहोस्। सजिलो केही पनि पाउँदैन, अप्ठ्यारो हुन्छ, तर अप्ठ्यारो राम्रोको लागि हो। त्यो बोकेर हिँड्नु हो भने सक्सेस आफै हुन्छ।
एक्ज्याक्टली। हजुरले एकदम समय दिनुभयो सर, हजुरलाई धेरै धन्यवाद। र आगामी दिनमा पनि कुनै दिन यस्तै इन्टरभ्यू दिनु पाए हुन्छ एकदम।
एकदम एकदम, म अलवेज, म झन् युथले केही गर्यो भने म आफ्नो काम छोडेर पनि अहिले धेरै कामहरू थियो, तर पनि मैले यसो हेरेँ कि एउटा भाइले यस्तो काम गरिरहेछ भनेपछि युथलाई इन्करेज गर्नुपर्छ हामीले। बरु हामी ठुलो ठुलो चिजहरूमा अहिले गरिसकेका मान्छेहरूलाई कम टाइम दिएर भए पनि यस्तोलाई हामी टाइम दियो भने इन्करेज हुन्छ, मोटिभेसन हुन्छ र त्यो हाम्रो दायित्व पनि हो। त्यो भएर मलाई पनि यो टाइम दिन पाएकोमा एकदम खुसी लाग्यो।
Thank you so much sir, thank you so much. र यो ई हेल्थ सम्बन्धी हामीले जुन कुरा गऱ्यौँ नि सर, यसमा चाहिँ हामीले के गर्न सकिन्थ्यो भने चाहिँ I'm always ready sir.
हुन्छ, अब हामीले एउटा भर्खर सुरु गर्दैछौँ, एपहरू बनाउँदैछ, त्यसपछि सँगै मिलेर काम गरौँला होइन।
हुन्छ।
जति ठुलो भयो, जति एक्सपान्ड गर्न सक्यो, देशैभरि पुऱ्याउन सक्यो भने एकदमै ठुलो हुन्छ, अनि त्यसमा काम गरौँला होइन। त्यो त छँदैछ।
हुन्छ सर, हुन्छ।
अरू पनि कुनै पनि चिजमा आइडिया जेनेरेट गरेर केही गर्न सकिन्छ भने म त अलवेज रेडी। अरू कोही मान्छे छ साइबर सेक्युरिटीको केसमा, जस्तै राम्रो राम्रो ह्याकरहरू छ भने मलाई जोडाइदियो भने म जब पनि दिउँला। म नेपालमा फर्केर फेरि त्यही गर्न खोजिरहेको छु होइन। आउटसोर्सिङ काम जति पनि लिन सकिन्छ, आइडियाजहरू छ भने त जति पनि काम गर्न सकिन्छ। म त अलवेज ह्याप्पी।
ओहो हो सर, मलाई एकदम काम गर्नु मन छ सर हजुरसँग। मैले पहिल्यैदेखि एकदम हजुर फलो गरेर आएको पनि हो है सर।
एकदम, मलाई त युथसँग, किनभने मलाई 20-22 वर्षको, 24-25 वर्ष मान्छे किन काम गर्न सक्दैन, के सोध्छन् तिनीहरूले होइन, हामीले के सोच्थ्यौँ त्यो बेला र अहिले के सोध्छ, त्यो ब्लेन्डिङ गर्न मन छ कि हामीसँग त्यो एक्सपिरियन्स भइसक्यो, नयाँ आइडिया त खतरा हुन्छ नि त। त्यस्तो चिजसँग त झन् काम गर्न पाउनु भनेको त ठुलो कुरा हो होइन। त्यो भएर केही छ भने अलवेज ह्याप्पी होइन, अलवेज रेडी, नो कहिले पनि हुँदैन।
होइन, फेल भन्ने हुँदैन, गर्ने यो होइन, भर्जन हुन्छ जहिले पनि। हामी त IT पढेको मान्छेको त भर्जन हुन्छ, विन्डोजको भर्जन हुन्छ, आइओएसको भर्जन हुन्छ। फर्स्टमा अलिकति कमी भयो भने सेकेन्ड भर्जन आउँछ, सेकेन्ड भर्जन कमी भयो भने थर्ड भर्जन आउँछ। त्यो भएर फेल चाहिँ कहिले पनि हुँदैन।
एक्ज्याक्टली। हामी हुन्छ, हामी वाट्सएपमा कनेक्ट छँदैछौँ सर, म कुरा गर्दै गर्छु सरसँग।
त्यो गरौँला, गरौँ। एकदम एकदम है।
र मैले यो हजुर अब 4-5 दिनमा चाहिँ क्लिपहरू पब्लिस हुन्छ, म एउटा रिभ्यूको लागि चाहिँ हजुरलाई पठाइदिन्छु है।
हुन्छ हुन्छ, पर्दैन, मलाई केही सोध्नु पर्दैन, आफ्नो तरिकाले जे राखे पनि हुन्छ होइन। अब आम पब्लिक मान्छेले त्यो के यो राख्नुहुन्छ हुनु भन्ने हुँदैन, मलाई जे क्वेसन सोधे पनि हुन्छ, जति बेला गरे पनि हुन्छ, किनभने पब्लिक मान्छे भइसकेपछि होइन त्यो सेन्सिटिभनेस भन्ने केही पनि हुँदैन मलाई। त्यही भएर तपाईँलाई आफूलाई लागेको है, त्यही भएर हस् है त, हस्, thank you so much है त।
हुन्छ सर, हुन्छ, कुरा गर्दै गर्नु। धेरै धन्यवाद। हस्, thanks.
कुरा गर्दै गरौँला, दसैँमा आउँदा भेटौँला है त।
एकदम एकदम सर, एकदम। हस्, धन्यवाद, धन्यवाद सर।
हस् हस् हस्, Thank you. हस्।
हस्, हस्।